आज पौष 21 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 29 अङ्कले बढेर नेप्से इन्डेक्स 2639 बिन्दु आसपासमा आइपुगेको छ र 6.5 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मोमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, ठुलो बुलिस क्यान्डल छ, बुलिस मरुबोजो टाइपको क्यान्डल छ र कारोबार रकम पनि पछिल्लो केही समय यताकै तेज बढेको छ र 20 दिनको एभरेज कारोबार रकमभन्दा पनि माथि छ। बजार र कारोबार रकम दुवै बढेको छ र मार्केट चाहिँ अगाडि नै एउटा इम्पल्सिभ बुलिस क्यान्डल चाहिँ बनिसकेको थियो। त्यसपछि 3 दिन साइडवेज बसेको थियो। हिजो केको तल आए पनि आज फेरि बजारले चाहिँ माथितिरको यात्रा चाहिँ तयार गरेको देखिन्छ र आजको क्यान्डल र भल्युम हेर्दा आगामी दिनमा बजार चाहिँ माथितिर जाने पोटेन्सियल तेज रहेको रूपमा चाहिँ बुझ्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरण केही बढेको थियो, त्यसो एउटा करेक्सन दिँदै फेरि माथि गयो, सानो करेक्सन दिएर फेरि माथि गयो, फेरि सानो करेक्सन दिएर चाहिँ माथि गएर हाइएस्ट पोइन्टमा आजको लागि डिआईमा नै बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले हिजोको भिडियोमा चाहिँ हजुरहरूलाई बजारले चाहिँ यो माथिबाट चाहिँ डबल टप टाइपको प्याटर्न बनाएर बजार तल झर्दैछ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यसरी मार्केट चाहिँ पटक पटक माथि जाँदा माथि जान नसकेपछि यो साइडलाई ब्रेक गर्दै तल गएर चाहिँ मार्केट चाहिँ डाउन साइडमा छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर मार्केटले चाहिँ तलतिरको यात्रा कन्टिन्यू गरेन। हुन चाहिँ हिजै तल एक लेभलमा झरिसकेपछि तल्लो लेभलमा आएर कन्सोलिडेट चाहिँ गरिरहेको थियो। तर आजको मार्केट चाहिँ सुरुवाती चरणदेखि नै मार्केटले माथितिरको यात्रा तयार गर्दै बजार माथि गइरहेछ। एक हिसाबले हेर्दा यो बजार चाहिँ अब माथि गएर यो हाईलाई पनि पार गर्दै माथितिर जान्छ जस्तो चाहिँ देखिएको छ। सो अहिले हामीले लोवर टाइम फ्रेममा हेर्दा चाहिँ बजार यो करेक्सन सकाएर माथितिर चाहिँ कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। सो मार्केटको पोसिबिलिटी चाहिँ माथितिर चाहिँ हुनसक्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा चाहिँ हामीले डिटेल एनालाइसिस हेर्न सक्छौँ कि अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हायर हाई बनाइसकेको हुनाले यस मार्केट स्ट्रक्चर अनुसार चाहिँ यो तल आएको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र बजार चाहिँ फेरि पनि माथितिर जान सक्छ भन्ने कुरा चाहिँ यो स्ट्रक्चर अनुसार देखिन्छ भन्ने कुरा थियो। र माथिबाट चाहिँ डबल टप टाइपको प्याटर्न बनाएको हुनाले यो करेक्सन चाहिँ अलिकति अझै तलतिर लम्बिन्छ कि भन्ने कुरा थियो, तर खासै बजार तल झरेन र केही नर्मल करेक्सन पश्चात माथि गएको छ। र अब आगामी दिनमा चाहिँ मार्केट स्ट्रक्चर अनुसार अगाडिको हाईलाई पारेर माथि हायर हाई बनाएको हुनाले मार्केटले चाहिँ फेरि माथि गएर यो जुन अहिलेको रिसेन्ट हाई छ यो हाईलाई नै पार गर्दै माथि अर्को हायर हाई बनाउँछ भन्ने खालको चाहिँ इन्डिकेसन चाहिँ देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेमले चाहिँ बजार माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखाउँछ। 15 मिनट्समा हेर्छौँ भने चाहिँ बजार यो करेक्सन सकाएर माथितिरको ट्रेन्ड कन्टिन्यू गरेको जस्तो चाहिँ देखिएको छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ राम्रो देखिएको छ। एक हिसाबले हामीले हेर्छौँ भने चाहिँ मार्केट एक लेभलमा राइज गरेपछि चाहिँ एउटा करेक्सन दिएर चाहिँ फेरि माथितिरै कन्टिन्यू गरेको जस्तो प्याटर्न चाहिँ देखिएको छ। हिजोको भिडियोमा चाहिँ मैले हजुरलाई के सेयर गरेको थिएँ भने मार्केट चाहिँ यसरी माथि गयो, एक लेभलमा चाहिँ नर्मल सानो करेक्सन दिएर माथि जाँदै थियो, अगाडिको हाईलाई पार यहीँबाट करेक्सन आएको हुनाले चाहिँ अब यो बजारले चाहिँ अलिकति माथितिर जान नसकेको यो करेक्सन चाहिँ अलिकति लम्बिने हो कि भन्ने खालको कुरा चाहिँ सेयर गरेको थिएँ। तर मार्केटले आज हिजोको क्यान्डल नै अलिकति केही पोजिटिभ बनाएको थियो लास्टमा। सो त्यसको इफेक्टले गर्दा नि होला बजार चाहिँ यसरी केही माथितिरै गइरहेको अवस्थामा चाहिँ देखिएको छ। र आवरली टाइम फ्रेममा पनि बजारको राम्रो एउटा सेटअप चाहिँ क्रिएट गरेको छ, जसले गर्दा यो मार्केटले अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ नयाँ टार्गेट हिट गर्न माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सो आवरली टाइम फ्रेमले पनि मार्केटको मुभ चाहिँ पोजिटिभ यो हाईलाई पार गर्दै माथितिर चाहिँ जान सक्ने देखाउँछ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। र यो स्मार्ट मनी कन्सेप्ट SMC को चाहिँ क्लास सञ्चालन हुँदैछ। यो कोर्स गर्नुको अब्जेक्टिभहरू के के हुनसक्छ भन्ने कुरा चाहिँ मैले यहाँ स्क्रिनमा डिस्प्ले गरेको छु, हजुरहरूले पढ्न सक्नुहुन्छ। मार्केटको विशेष गरी ट्र्याप र म्यानिपुलेसनहरू, मार्केटमा इन्ट्री र एक्जिट कुन अवस्थामा गर्ने, कस्तो सेटअपहरू बन्छ, मार्केटको ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने, मेजर मुभ चाहिँ कुन हो, पुल ब्याक चाहिँ कुन हो, वास्तवमा बजार कतातिरको डिरेक्सनमा छ त, बजार एकरो बढ्ने भन्ने हुँदैन, घट्ने बढ्ने भइरहेको हुन्छ। सो बढाइ जुन एक लेभलमा बढ्छ त्यसलाई कसरी लिने, फेरि त्यो आउँछ करेक्सन त्यसलाई कसरी लिने भन्ने कुराहरू आइडेन्टिफाई गर्ने लगायत स्टक सेलेक्सनका टेक्निक्सहरू, टिप्सहरू, क्राइटेरियाहरू के के हुनसक्छ भन्ने कुराहरू, मार्केटलाई चाहिँ लजिकल तरिकाले, स्मार्ट तरिकाले कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू हजुरहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। एउटा क्लास हिजोबाट सुरु भइसकेको छ, हिजो इन्ट्रोडक्सन टाइपको मात्र क्लास भएको छ। सो यदि हजुर अझै पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लास जोइन गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ, एउटा राम्रो बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ आगामी दिनमा बजार बढेर चाहिँ केही माथितिर जान सक्ने नै इन्डिकेट गर्छ। अब मार्केटमा चाहिँ अलिकति फरक देखिएको छ। वास्तवमा अहिले पछिल्लो समयको मार्केटहरू छ भने भर्खरै लिस्टेड स्टक्सहरू मिन्स आइपिओका स्टक्सहरू चाहिँ राइज भइरहेका छन् र उनीहरू त्यो स्टक्सहरूमा चाहिँ एकदम तेज तेज वृद्धि भइरहेको छ, जसले गर्दा मार्केटमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएको हुनाले मार्केट केही माथितिर जान खोजिरहेको रूपमा चाहिँ हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। हुन चाहिँ बजार एक लेभलमा राइज गर्यो, 3 दिन साइडवेज बस्यो मार्केट, माथितिर जान नसकेपछि चाहिँ हिजो ब्रेकडाउन गरेको थियो, तर इमिडिएटली आज फेरि माथितिर चाहिँ बाउन्स गरेको छ। यसले पनि मार्केट चाहिँ ट्र्याप र म्यानिपुलेसन मात्र चल्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। मैले हिजो एनालाइसिस गर्दा यो साइडवेजलाई ब्रेकडाउन गरेको हुनाले अलिकति बजार केही करेक्सनमा जान खोजेको छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ, तर आज बजारले सुरुवाती चरणदेखि नै माथितिरको यात्रा चाहिँ तयार गरेको चाहिँ देखिन्छ। अब यो एक लेभलमा बढिसकेपछि सर घटेको भए चाहिँ त्यो खासै माथिल्लो लेभलमा साइडवेज नबसिकन मिन्स यसरी एक लेभलमा बढिसकेपछि यसरी घटेर आएको भए चाहिँ नर्मल करेक्सन हो, माथितिर जान सक्छ भन्ने टाइपले एनालाइसिस फोकस गरेर गरिन्थ्यो। तर वास्तवमा 3 दिन साइडवेज बसेर चाहिँ तल ब्रेकडाउन गरेको हुनाले यो चाहिँ जस्ट अस्तिको क्यान्डल चाहिँ लिक्विडिटी ग्र्याब मात्र देखिएको छ र आज फेरि इम्पल्सिभ बुलिस क्यान्डल। यसको इफेक्टले गर्दा नै आगामी दिनमा जब मार्केटमा ट्र्याप र म्यानिपुलेसन हुन्छ त्यसपछि मार्केटले एउटा गति चाहिँ लिने गर्छ, जसले गर्दा आगामी दिनमा बजार चाहिँ अलिकति तेज नै बढ्न सक्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। आज भोल्युम पनि राम्रो छ, क्यान्डल पनि राम्रो बनेको छ, यसले गर्दा बजार चाहिँ माथितिर जान सक्छ। पहिलो टार्गेट चाहिँ 2675देखि 2700सम्मको लिन सकिन्छ। त्योभन्दा नि माथि गयो भने यहाँ मैले एउटा जोन चाहिँ मार्किङ गरेको छु, 2800को आसपासमा यो लेभलसम्म चाहिँ पुग्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। अहिले चाहिँ हामीले हेर्छौँ भने नेप्से यति बढिरहँदा पनि कतिपय स्टक्सहरू चाहिँ फेरि बढेका छैनन्, घट्दो क्रममै देखिन्छ, साइडवेज देखिन्छ। सो मार्केटको ट्रेन्डलाई नै फलो गर्नु हुन्छ। जता चाहिँ मार्केटमा क्रेज देखिन्छ लगानीकर्ताहरूको, मिन्स मास कता लागेको देखिन्छ, त्यतितिर चाहिँ आफू लाग्न सकियो भने ट्रेडरको लागि चाहिँ राम्रो हुनसक्छ। अब त्यो रिस्की लाग्छ, रिस्की हुनसक्छ, एक लेभलमा राइज भइसकेको हुन्छ, अझै किन्ने कि नकिन्ने भन्ने कुराहरू फेरि इमिडिएटली यदि त्यो आफूले सोचेको जस्तो भएन भने डिम्याटमा सेयर आउनको लागि टाइम लाग्छ, त्यतिखेरसम्म चाहिँ फेरि फल भयो भने त्यस्तो स्टकमा सार्प राइज भएको स्टक सार्प फल हुन सक्ने पोटेन्सियल पनि रहन सक्छ। अझै विशेष गरी आइपिओवाला स्टक्सहरूमा त त्यो ट्रेन्ड नै हुन्छ। अहिले पछिल्लो समय चाहिँ आइपिओको स्टक्समा यस्तो र्याली आइरहेको छ। सामान्यतया चाहिँ एक लेभलमा आइपिओ लिस्टेड भइसकेपछि केही महिना चाहिँ त्यो साइडवेज बस्ने अथवा एकुमुलेसन जोनमा जाने गर्थ्यो। अहिलेको समयमा चाहिँ अलिकति फरक देखिएको छ, तर आफूले समयअनुसार र ट्रेन्ड अनुसार आफूलाई चाहिँ समायोजन गर्दै लान पर्ने हुन्छ। त्यो कठिन छ यो कुराहरू गर्नको लागि, तर पनि हामीले बिस्तारै सिक्दै अगाडि बढ्दै जाने हो। धेरै साथीहरूले मिस गर्नुभएको छ यो अहिले स्टक्सहरू जुन राइज भइरहेको छ। सो त्यसलाई चाहिँ त्यस्तो धेरै ठुलो इस्युको रूपमा लिनु हुँदैन, बिस्तारै यो कुराहरूबाट सिकेर आफूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा चाहिँ सन्देश पनि प्रवाह गर्न चाहन्छु र कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट रिलेटेड आफ्नो धारणा र ओपिनियनहरू टिकटक र फेसबुक पेज मार्फत सेयर गर्दै आइरहेको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि ओके, आजको डेली टाइम फ्रेममा बनेको क्यान्डल र भोल्युम हेर्दाखेरि मार्केट चाहिँ एक लेभलमा यो राइज, करेक्सन र कन्टिन्युसन प्याटर्न चाहिँ हुन्छ कि जस्तो देखिन्छ। मिन्स एक लेभलमा अगाडि बजार बढेको थियो, यो करेक्सन पश्चात फेरि माथि कन्टिन्यू गर्न सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। सेम सिनारी छ आवली टाइम फ्रेममा मार्केट चाहिँ एक लेभलमा राइज गरिसकेपछि एउटा करेक्सन दिएर माथितिरै कन्टिन्यू गर्न खोजेको जस्तो देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा पनि अगाडिको हाईको दाजुमा हायर हाई बनाएको हुनाले यो जुन तल आएको थियो अगाडिको लोको दाजुमा यो नै हायर लो भएर यहीँबाट चाहिँ बजार माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन छ। र 5 मिनट टाइम फ्रेममा घटिरहेको बजार घट्न सकाएर चाहिँ माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। मार्केटको सिनारियो, भल्युम सबै कुराहरू हेर्दा चाहिँ मार्केटले अगाडिको यो जुन रिसेन्ट हाई छ अहिलेको लोवर टाइम फ्रेममा 5-15 मिनटमा यसलाई चाहिँ मार्केटले पार गरेर मार्केटले चाहिँ अलिकति ठुलो टार्गेट चाहिँ दिन्छ कि भन्ने खालको चाहिँ सिनारियो रहन सक्छ। मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो हजुरहरूलाई उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।